कुटाइ खानु, कुट्नु पिट्नु एकदम सामान्य हो। हामीले विरोध गरिरहेको थियौँ, उनीहरूले नराम्रो व्यवहार गरेको हामीले रेकर्ड गरिरहेको थियौँ, तर हामीलाई कुटपिट गरेर मेट्न लगायो भनेर भन्नुभएको एउटा छोराले भन्नुभएको मैले एउटा भिडियो बिहान हेरेको थिएँ होइन। यो त टिप अफ आइसबर्ग हो के। हाम्रो हेर्नुभयो भने हाम्रो स्कुलहरूमा, मेडिकल कलेजमा, इन्जिनियरिङ कलेजमा, होस्टेलमा जहाँ चाहिँ हेर्नुभयो, नेपालमै पनि मान्छेले किन आफ्नो ज्यान लिइरहेको छ? यो बुलिङ गर्ने प्रवृत्ति छ नि, एउटा मान्छेलाई अर्को मान्छेलाई मान्छे भनेर नठान्ने है, दमन गर्ने होइन, आफूले भनेको जस्तो आफ्नो पावरफुल शक्तिवान छु भनेर देखाउने खालको के। अब कतिवटा मेडिकल स्कुलमा कतिजना मेडिकल स्टुडेन्टहरूले आफ्नो ज्यान लिइरहेका हुन्छन् क्या, अथवा रेजिडेन्टहरूले। अहिले हेर्नु न, तपाईँले ट्रेनिङकै क्रममा अथवा डक्टरहरूले पनि किन आफूले आफ्नो ज्यान लिइरहेका छन्? त्यो चाहिँ नि हरेक मृत्युलाई यो चाहिँ नि कसै न कसैले यसको ज्यान लिएको भनेर हेरेर त्यसबाट के चाहिँ आउटकम हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ सिस्टमलाई सिस्टमेटिक वेबाट भन्ने कुरा चाहिँ नि हामीले हेर्नुपर्छ क्या। हरेक ज्यानको जिउको उति नै महत्त्वपूर्ण छ। यो त देखाएको टुप्पो मात्रै हो। एउटा छोरीले आफ्नो ज्यान लिनुभयो, एकदम दुखीय कुरा हो एकदमै। मलाई त यो कसैले आफ्नो ज्यान लिएको भन्ने खबर आउनु बित्तिकै म त यस्तो नराम्रो लाग्छ, मुटु नै चिसो हुन्छ, म त कस्तो भनेको जस्तो लाग्छ क्या। किनकि पहिला अब सानो उमेर हुँदाखेरि बुद्धि नपुग्दाखेरि ए मरि भइहाल्यो नि के भने जस्तो लाग्थ्यो होला होइन, भनौँ न। हामी सबैजना त्यही स्टेजबाट गएको हो नि त, फ्युचरै नदेखाए जस्तो। तर एउटा आमा भएर एउटा बच्चा हुर्काइरहँदा कस्तो पो कति महत्त्वपूर्ण रहेछ भन्ने मान्छेको जीवन के त्यतिखेर अझै रियलाइज हुन्छ क्या। अनि हरेक मान्छेले आफ्नो ज्यान लिएको, हे भगवान् किन गरेको होला, कस्तो गरेको होला भनेर जस्तो लाग्छ होइन। तपाईँहरू छोराछोरीहरू, भाइ बहिनीहरू, तपाईँले कसैले पनि यस्तो सोचिरहनु भएको छ भने कृपया सहयोग लिनु। तपाईँलाई पहाड लागेको, एकदम ठुलो संसार लागेको समस्या त्यति ठुलो छैन, एक्लै सुल्झाउन गाह्रो हुन्छ होइन। तर कुरा के आयो भन्दाखेरि हामीले फोकस गर्नुपर्ने चाहिँ कोही बच्चाहरूमाथि, कोही विद्यार्थीमाथि हिंसा दुर्व्यवहार हुनु भएन, मौखिक रूपमा नै किन नहोस्। कति टिचरले चाहिँ बिरामीको अगाडि छ नि, हाम्रो मेडिकल फिल्डमा चाहिँ मैले देखेको बिरामीको राउन्डमा गरिरहेको हुन्छ, अनि एटेन्डिङहरूले चाहिँ नि अलिकति सिनियर डक्टरहरूले चाहिँ त्यो जुनियर डक्टरहरूलाई चाहिँ यति पनि आउँदैन उसो पनि आउँदैन भनेर सबैजनाको अगाडि यति होच्याएर गाली गरिरहेको हुन्छ, सबैजना टुवा परेर हेर्छन्। अब त्यो बिचरा सबैले के गरेर कुरा गरे होला भन्ने त्यो मानवता नै छैन क्या। जसरी सिकाउनु पर्ने हो अर्को मान्छेलाई एउटा यो सद्भाव राखेर एम्पेथी राखेर गर्नुपर्ने कुरा नै छैन क्या। यो साँच्चैकै एकदम नराम्रो, एकदमै नराम्रो चलन हाम्रो चाहिँ। राम्रो कुरा लिँदा लिँदै नराम्रो कुरा पनि छ नि हामीले लिएका छौँ क्या हाम्रो छिमेकी राष्ट्रबाट एकदमै धेरै। अब खास भएको चाहिँ नि हाम्रो देश त कसैले कब्जा गरेन, हामीलाई त त्यस्तो दमन गर्ने यताउति हामीभित्र नै भयो, शब्द धेरै जातीय विभेद यो एकदमै नराम्रो छ होइन। त्यो बाहेक पनि अर्को देशबाट पनि कस्तो भयो भने उनीहरूकोमा त राजनीतिक रूपमा हेर्ने हो भने नि वर्षौँसम्म दमनमा बसिरहेको, अनि एउटाले अर्कोलाई एकदम नराम्रो गर्यो हुन्छ भन्ने खालको अब त्यही हो चलन। हेर्नु, जातीय विभेद, सामाजिक विभेद, आर्थिक सबै कुरा त छँदैछ होइन। तर त्यो कुरा पनि यो हाम्रो होस्टेलहरूमा, मेडिकल स्कुलमा, नर्सिङ स्कुलमा एउटा टिचरले एउटा विद्यार्थीलाई कसरी कुरा गरिरहेछ तपाईँले गएर हेर्न सक्नुहुन्छ। सिम्पली एउटा राउन्डमा जानु, जहाँ जानुहोस् होइन, अर्को मान्छेलाई त्यो मान्छे नै होइन आफ्नै प्रपर्टी जस्तो कति कुरा गर्नुहुन्छ कति कुरा गर्नु हुँदैन भनेर ट्रेनिङै दिएको छैन। अर्को मान्छेलाई एउटा आधार गरेर राख्नुपर्छ, अर्को मान्छेको पनि चित्त दुख्छ, अर्को मान्छेले गल्ती, सबैबाट गल्ती हुन्छ, त्यहीबाट त स्कुलमा छ नि, त्यहीबाट त सिक्न आएको छ नि। सबै कुरा आजको भोलि थाहा पाउनु, सबै कुरा थाहा भएको भए त आउँदै आउँदैन थियो नि। कसैलाई केही आएनको आधारमा, कसैको आर्थिक रूपमा कमजोर भएको आधारमा, कसैको हेराइको आधारमा, कसैको शारीरिक बनोटको आधारमा यति धेरै होच्याउने, खिसियाउने, यति धेरै दुर्व्यवहार भइरहेको हुन्छ नि, तपाईँले इमेजिन पनि गर्न सक्नुहुन्न क्या। मलाई स्टुडेन्टहरूले, मेडिकल स्टुडेन्ट्सलाई चाहिँ मैले मेन्टर गर्थेँ होइन, अहिले पनि कहिलेकाहीँ रिच आउट गरिरहेको हुन्छन्, रेजिडेन्टहरू भयो। यति दर्दनाक अवस्थामा छ कि हाम्रो घरभित्र नै यति दर्दनाक अवस्थामा छ कि कसले एटेन्सन दिने त्यसलाई, कसले इम्प्रुभ गर्ने? एउटाले अर्कोलाई होच्याएको छ, नराम्रो भनेको छ, ऱ्यागिङ गर्ने भन्ने हुन्छ कि नयाँ स्टुडेन्ट आयो welcome गर्ने भन्यो अनि त्यसपछि जे पाए त्यही गर्न लगायो। धेरैलाई केही पनि नहोला, तर त्यही एउटा दुईटा विद्यार्थीलाई, एउटा दुईटा बच्चालाई सेन्सिटिभ हुन्छन्, केही होला उनीहरूको पहिलाकै कति कुरा, मान्छे कुन कस्तो अवस्थाबाट आएको हुन्छ थाहा हुँदैन के। सबै मान्छेको उति नै स्ट्रेस तनाव चाहिँ नि सन्तुलन गर्न सक्ने, व्यवस्थित गर्ने क्षमता छैन के।
तपाईँहरू सबैजना सतर्क हुनु। आफ्नो छोराछोरीलाई हामीले के नगर्नु मात्र भनिरहेका हुन्छौँ, के गर्नु चाहिँ भनिरहेका हुँदैनौँ। कसैले नराम्रो व्यवहार गरिरहेको छ भने डर धम्की त्रास देखाइरहेको हुन्छ होइन। अब त्यो छोराले भन्नुभएको थियो हामीलाई कुटपिट गर्यो भनेर, त कुटपिट गर्न पाइन्छ त भनेपछि त्यो दिनमा मात्र कुटपिट भएन, त्यो बाहेक अरू बेलामा पनि कति उनीहरू त्यो डरै डरमा बाँचिरहेका रहेछन्। ए केही तलमाथि भयो भने गुन्डा लगाएर यो त्यो गरेर गर्ने रहेछ भनेर त्यो डरै डरमा बाँच्ने भनेको त साँच्चै नै। अनि तिनीहरूलाई हामीले पैसा पठाएर बुझाएर पढ्नको लागि भनेर सर्टिफिकेसनको लागि यताउता पठाइरहेको हो साँच्चै नै। हाम्रै नेपालभित्रै पनि मेडिकल स्कुलहरूमा हेर्नुहोस्, छोराछोरीसँग कुरा गर्नुहोस्, नर्सिङ स्कुलमा होस्, इन्जिनियरिङ स्कुलमा होस्, जुनसुकै प्रोफेसनल स्कुलमा होस् अथवा रेगुलर स्कुलमै होस्, होस्टेलमा होस्, यति धेरै तनाव, यति धेरै चाहिँ नि मानव अधिकारको हनन भइरहेको हुन्छ, बाल अधिकारको हनन भइरहेको हुन्छ। हेर्नुहोस् है, कुरा गर्नुपर्छ, यो बारेमा कुरा गर्नुपर्छ। फेल गरिदिन्छ, यो गरिदिन्छ भनेर नडराउनुहोस्। अपराधीहरूलाई सजाय दिनुपर्छ, अपराधीलाई सजाय दिनुपर्छ है। कस्तो गाह्रो क्या।